आम जनता पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष प्रभु शाहज्यू, प्रतिनिधि सदस्य तिलक थापा मगरज्यू लगायत हाम्रा गण्डकी प्रदेशका कमिटीहरू सम्पूर्ण अध्यक्ष, सदस्य, अतिथिगणहरू सम्पूर्णलाई र उपस्थिति हुनुभएका सम्पूर्ण कमरेडहरू, पदाधिकारीज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई म सीता सुवेदी, गण्डकी प्रदेश महिला मोर्चा इन्चार्ज र पार्टीका केन्द्रीय सदस्य को तर्फबाट अभिवादन, नमस्कार स्वीकार्नुहोस्। आज हाम्रो यो पार्टीले कार्यक्रम राख्दै गर्दाखेरि विभिन्न खालका पार्टीहरू थिए। आज पार्टी भन्दाखेरि पनि लाजको मोर्नु, गण्डकी प्रदेश लगायत नेपालभरि पार्टी भन्नै लाजको मोर्नु भइसकेछ। जेनजी पुस्ताले पार्टी त ढाल्यो, अहिले सत्ता ढाल्न गाह्रो भइरहेछ। सत्ता ढाल्यो तर हाम्रो संविधान चाहिँ कोर्न च्यात्न सकेको छैन। संविधानले गर्दाखेरि हामी अहिलेसम्म संविधान नमानिराखेको पार्टी, हामी सबै ठाउँमा हाम्रो पार्टीले प्रदर्शन गर्दै आयो महँगी र भ्रष्टाचार विरुद्ध अहिलेसम्म 10 वर्ष भइसक्यो लडेर। सबैलाई म यो जानकारी गराउन चाहन्छु र प्रभु शाहज्यू एक मात्रै नेता हुनुहुन्छ नेपालमा अहिले भ्रष्टाचार नगरेको। उहाँको लागि सबैले ताली लाउनुहोस् एकचोटि। उहाँलाई गण्डकी प्रदेशमा सहभागी गर्नको एकदम ठुलो भूमिका छ हाम्रो तिलक थापा मगरज्यूको। नत्र भने पहाडी क्षेत्रमा हाम्रो अध्यक्षको नाम पनि सुनेको थिएन कसैले। पत्रकारहरूले त्यति पहाडी क्षेत्रमा आउन त आयो होला सामाजिक सञ्जालमा, तर प्रभु शाहज्यूको पार्टी भन्दाखेरि अचम्म मान्छ कि तिनीहरू अहिले यहाँ हामीलाई भन्दाखेरि। त्यही गर्दाखेरि अहिले के छ भने जेनजी पार्टीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई एकदम सलाम गर्छौँ, हामीले सपोर्ट गर्छौँ। 2 दिनमा मात्रै सत्ता ढालेकोमा एकदम सलाम हामीले सपोर्ट मार्न चाहन्छौँ। किनभने यस्तै जेनजीहरू, प्रवेश दाहाल जस्तो जेनजीहरू हाम्रो हजारौँ जन्मिन आवश्यकता छ। टोल टोलमा, ओडा ओडामा र जिल्ला जिल्लामा जेनजी पुस्ताहरू एकदम सङ्गठन हुन आवश्यकता छ। बुढाखाडा यो पार्टी भनेपछि सबैले पात खसेर भगाउनुपर्छ। किनभने एउटा पार्टीको सदस्यले लाखौँ करोडौँ खर्च गरिरहेछ चुनावमा। हामी त्यो खर्च गरेर चुनाव लड्न चाहँदैनौँ। किनभने मासु र भातमा बिकेको जनतालाई अब त्यो जनताहरू पनि सचेत हुन एकदम आवश्यकता छ। यो पार्टी के हो भने हाम्रो आम जनता पार्टी सङ्गठनको पार्टी, आम भनेको नै जनता हो, जनता भनेको पनि जनता नै हो। किनभने जनता छैन भने पार्टी कुनै छैन। पार्टी भनेको के हो? विचार हो। एउटा आफ्नो विचार पनि सही ठाउँमा विचार गरेन भने जहिले पनि दुःख पाउँछ। नेपालमा के छ भने भ्रष्टाचारीको मात्रै अहिले एकदम गुट बनिरहेछ। हामी जस्तो मान्छे एक्लो हुन्छ जहिले पनि, को सच्चो छ त्यो मान्छे एक्लो हुन्छ। एक्लो मान्छेले कहिल्यै पनि विचार, आफ्नो विचार मात्रै धारणा गरेर हिँड्ने हो। किनभने साथ सपोर्ट चाहिने भनेको जनताको अहिले को सच्चो छ त्यतातिर हो। अहिले सच्चोको पार्टी भनेको कुनै पार्टी छैन। काङ्ग्रेस एमालेहरू त भाग्न परिरहेछ, लुक्न परिरहेछ, देखिन अहिले सकेको छैन। तैपनि ओली अझै भनिरहेछ अझै आफैको पार्टी बनाउँछु भनेर। यस्तालाई जेनजीहरूले खबरदारी गर्न सक्नुपर्छ। जेनजीहरू किन पछि हटिरहेछ अहिले? जेनजीहरूले त 2 दिनमा हटाएको मात्रै हो, तर जेनजी अहिले पछि पछि हपिरहेछ। तर खबरदारी गर्न सकेन भने फेरि आउँछ यो पुरानो दलहरू। पुरानो दललाई जहिले पनि जिउँदै जलाउनु पर्छ नेताहरूलाई। जिउँदै नजलायो भने यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारले खाल्टो खनिरहेछ हाम्रो देशलाई। यो नेताहरूले यति पैसा लुकाएको, यति पैसा जलाछ, तर पनि उनीहरू अहिले सक्षम बन्दै गइरहेछ के। यो जनताहरू नै हाम्रो के छ, भेडा छ। नेपाली जनताहरू भेडा भएको कारणले मासु र भातमा भोट हाल्छ। मासु र भातमा नबिकौँ हामी कहिल्यै पनि, किनभने हाम्रो देशको लागि हामी सबै सचेत बन्न एकदम जरुरी छ। र हाम्रो यो दाजुभाइ दिदीबहिनीहरू मजदुर हुनुहुन्छ, कतिपय 8,000मा काम गरिरहनु भएको छ। यो 8,000मा काम कसैले नगरौँ, बरु भोगै बसौँ, झोल खाएर बसौँ, दाल खाएर बसौँ, जाउलो खाएर बसौँ, 8,000मा काम नगरौँ। जति सरकारले तोकेको मूल्य हैन ज्याला अनुसारले 18,000 17,300 छ, 18,000 भन्दा कमीमा काम गर्न आवश्यकता छैन कोही पनि। 18,000 पाएन भने कसैले काम नगरौँ। र महिला दिदीबहिनीहरू, आजसम्म महिलाहरूको लागि सुशीला कार्की अध्यक्ष हुनुभयो, महिलाको लागि एक शब्द बोल्नु भएको छैन। महिलाको लागि किनभने महिलाहरू यति दमनमा परिरहेछ, महिला दिदीबहिनीहरूको लागि बोल्ने एउटा हाम्रो प्रधानमन्त्री राष्ट्रपति 10 वर्ष नेतृत्व गर्नुभयो, तर महिलाहरूको लागि कुनै दिन बोल्नु भएन। महिलाको नेतृत्व गरेपछि महिलाको लागि बोल्न सक्नुपर्छ। महिला प्रतिनिधित्व हुने बेलामा महिलाले नै गर्नुहुन्न भने महिलाहरू कहिले सक्षम हुने र महिलाहरू कसरी अघि बढ्ने? कति दमनमा परेछ, कति बलात्कारी भएछ, कति महिलाहरू आत्महत्या भएछ होइन, कति आलोचना खेपिरहनु परेछ। महिलाहरू राजनीतिकमा आउन एकदम जरुरी छ। महिला दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरू एकदम राजनीतिकमा आउनु अगाडि दमनमा नबस्नु, कहिल्यै पनि महिलाहरू दमनमा बस्न आवश्यकता छैन। अहिले महिला पुरुष बराबरै भनिन्छ, महिला र पुरुषको बराबर अधिकार भनिन्छ भने, तर महिलाहरू बाहिर निक्लिने बित्तिकै महिलाहरूलाई कति छ्याप आइराखेको हुन्छ। 3जना पुरुषसँग एकजना महिला हिँडेछ भने त्यो महिलालाई चाहिँ राम्रो मानिँदैन। देशमा के छ भने देश परिवर्तन भएछ, जमाना परिवर्तन भएछ, मान्छेको दिमाग परिवर्तन कहिल्यै भएन। परिवर्तन दिमागबाटै परिवर्तन गराउन आवश्यकता छ। किनभने अबको फागुनको 21 गतेको चुनावमा सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने मोबाइल चिन्हमा छाप लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आम जनता पार्टीलाई भोट हालिदियो भने, जितायो भने, प्रभु शाहजीको नेतृत्वमा देश बन्यो भने कस्तो हुन्छ एकचोटि विचार गरौँ सबैजनाले, होइन? सबैले प्रचार प्रसार गरौँ, किनभने प्रचारै थोरै भएर होला हाम्रो पार्टीमा मान्छेहरू धेरै प्रवेश नगर्ने, होइन? नत्र कतिपय भ्रष्टाचार गरेर पैसा लुकाछ, सुन लुकाछ, कति भ्रष्टाचार गरेको मान्छेको पछि हजारौँ जनताहरू छ भने हाम्रो अध्यक्षको पछि किन हुँदैन गण्डकी प्रदेशमा? हामीले त 6 महिना भइसक्यो हामीले कार्यक्रम गरेको, तर मान्छेहरू हामीले प्रवेश गराउन नसकेको हो कि के हो, अब हाम्रो कमजोरी होला। तर सम्पूर्णले के सिक्नु भने अब आम जनता पार्टीले एकचोटि नेतृत्व गर्यो भने कस्तो हुँदो रहेछ देशमा, यो देशलाई कतिको बदल्दो रहेछ। देशलाई अब स्विजरल्यान्ड बनाउने, अमेरिका बनाउने, बेलायत बनाउने भनेको नेताहरूको देखियो। अब धेरैजना धेरै भाषण दिनुभन्दा नि काम गरेर देखाएको नेताको पछि लाग्न एकदम आवश्यकता छ। प्रभु शाहको क्षेत्रमा पानी बत्ती फ्री छ, हाम्रो पनि त्यो भयो भने कति सहुलियत हुन्थ्यो होला। बत्ती हामीले 3 महिना बत्तीको पैसा तिरेनौँ भने बत्तीको बिलै काटिदिन्छ, बत्तीको लाइनै काटिदिन्छ, होइन? बत्तीको लाइन काटेपछि हामी के हुन्छ, अन्धकारमा हुन्छ। पानी पनि 3 महिना तिरेन भने पानी पनि काटिदिन्छ। तर उहाँको क्षेत्रमा बत्ती पानी फ्री छ, त्यति मात्रै भयो भने पनि हामी त एकदम सहुलियत हुन्छ नि त। कोहीलाई त गाह्रो छ पानी बत्तीको पैसा तिर्न पनि। त्यसैले अब सबैजना सचेत भएर पार्टीमा भोट माग्न आउँदाखेरि सबैजना सचेत हुनु र आफ्नो विचारले भोट हाल्नु एकदम जरुरी छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अहिलेको एकचोटिको पालो दिनु कि सबैजनालाई एकैचोटि सधैँभरि भोट हालेपछि के हुन्छ भने कुकुरलाई नि दिनका दिन मासु दियो भने भातै खाँदैन। जति हजुरले दिनु तर त्यो नेताहरू कहिल्यै सुध्रिँदैन। नसुध्रिने नेताहरूलाई कहिल्यै भोट दिन आवश्यकता छैन। र प्रभु शाहज्यूलाई एकचोटि भोट हालिदिनु भनेर हार्दिक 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 अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो शब्दहरू अन्त्य गर्न चाहन्छु।